हामीसँग प्रमाण छ, छानबिन समिति गठन गर भनेर चाहिँ संसद 3 महिना त बन्द गरेकै हुन् नि त। छानबिन समिति बन्यो, छानबिन समितिमा चाहिँ 24 घन्टाभित्र कुनै प्रमाण थियो त? थिएन नि त।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन। यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
बिना प्रमाण, बिना आधार, बिना कानुनी आधारहरू चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला 3 महिनासम्म जनताको सार्वभौम सत्ता सम्पन्न संसदलाई चाहिँ अवरुद्ध गरियो नि त।
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
हिजो चाहिँ बिना प्रमाण, बिना आधार चाहिँ हामीसँग ठुल्ठुला प्रमाणहरू छन् भनेर संसदमा दम्भ देखाएर अभिव्यक्ति दिने साथीहरू जो हुनुहुन्छ नि, आज चाहिँ दुलो मुसाभित्र पसियासेर चुपचाप हुनुहुन्छ आफ्नै पार्टीको नेतृत्वमाथि। किन?
मान्य रबि लामिछानेले पुलिसको कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ।
हिजो चाहिँ उहाँहरूले जुन खालको आत्मविश्वासका साथ संसदमा बोल्नुभएको थियो नि, प्रमाण छ हामीसँग, छानबिन समिति बनाइयोस्, छानबिन समितिमा हामी 24 घन्टाभित्र चाहिँ प्रमाण बुझाउँछु भन्ने साथीहरू त आफ्नै पार्टीको चाहिँ उपसभापतिमाथि चाहिँ जुन खालको आज अहिले बाहिरी टिका टिप्पणी अथवा आरोप प्रत्यारोप आइरहेको छ, त्यसको विषयमा चाहिँ बोल्नु पर्दैन, छानबिन हुनुपर्छ भनेर भन्नु पर्दैन।
प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट ठगियो। सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय,
पीडितलाई न्याय दिलाउने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ जनताको पक्षमा र न्यायको पक्षमा उभिन्छ।
सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्, त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको पहिलो चरणमा अनुसन्धान गरौँ, छानबिनको सुरुवात नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबाट गरौँ भनिरहेको छौँ हामी त। उहाँको प्रक्रियामा सबैभन्दा बढी बल लगाइदिउँ, छिटोभन्दा छिटो सकियोस् क्या छानबिन। उहाँहरूले हिजो त संसदमा त दिग्भ्रमित बनाउनु भयो नि त जनतालाई।
ज्योति गुरुङसहित धनराज गुरुङको हस्ताक्षर गरेको लोनमा उहाँ साक्षी बसेको त प्रमाण आयो।
हो त आयो।
अब उहाँलाई त खोइ अहिलेसम्म काङ्ग्रेसले कारवाही गरेको छैन।
आफूले गरेको गल्ती चाहिँ केही गल्ती होइन, अरूले गरेको गल्ती चाहिँ ठुलो गल्ती हो भन्ने हिसाबले जसरी प्रस्तुत हुनुभएको छ, यो चाहिँ दोहोरो चरित्र छ क्या। सरकार पक्षमा हुँदा र प्रतिपक्षमा गरिने व्यवहार फरक छ। हेर्नुहोस्, प्रतिपक्षमा होस् या चाहिँ सरकार पक्षमा होस्, निष्पक्ष ढङ्गबाट चाहिँ जनताको आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ, जनताको समस्याको समाधान गर्नको लागि अगाडि बढ्नुपर्ने हो नि त। तर यहाँ त के हो भने पक्षपाती ढङ्गबाट सरकारमा हुँदाखेरि एउटा कुरा, प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा गर्ने र आफ्नो पार्टीको भयो भने चाहिँ संरक्षण गर्नेतिर लाग्ने, अरूको पार्टी भयो भने चाहिँ के भन्दा आक्रामक ढङ्गबाट चाहिँ त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई चाहिँ सिद्ध्याउन खोज्ने।
झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यसबेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो। अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ साजन सर?
ठिक छ सर।
अब तपाईँहरूको राष्ट्रिय भेला आउँदैछ अरे नि त, के को लागि हो राष्ट्रिय भेला?
हजुर,
महाधिवेशनको लागि हो त?
मूलत राजनीतिक दलमा राष्ट्रिय भेला चाहिँ राष्ट्रिय महाधिवेशनको पहिलो आधार हो र त्यसले चाहिँ राष्ट्रिय महाधिवेशन आयोजक समिति बनाउने काम र राजनीतिक दस्तावेजका कुराहरू र सङ्गठनका विधानहरू हैन संशोधन गर्ने र आवश्यक नीति र रणनीतिका विषयहरूमा चाहिँ र राष्ट्रिय इस्युहरूमा चाहिँ पार्टीको धारणा के हुने भन्ने विषयमा चाहिँ देशैभरबाट आएका प्रतिनिधिहरूसँगको छलफल संवाद गर्ने एउटा प्रक्रिया हो राष्ट्रिय भेला। त्यस कारण चाहिँ अब यो असोज 1 र 2 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्नको लागि पहिलो आधार स्तम्भ चाहिँ राष्ट्रिय भेला लिएको छ र त्यसमा चाहिँ पार्टीका सभापति रबि लामिछानेज्यूले राजनीतिक प्रतिवेदनहरू प्रस्तुत गर्नुहुनेछ र विधान संशोधनका विषयहरूमा त्यहाँ छलफल हुनेछ र अब पार्टीलाई राष्ट्रिय महाधिवेशनसम्म जानको लागि अन्तरिम विधेयक चाहिँ विधान चाहिँ हामीले पारित गर्ने काम हुन्छ त्यसमा चाहिँ।
यता सत्ता समीकरणमा रहेका दलहरू अथवा भनौँ सरकार पक्ष, तपाईँहरूकै पार्टीको अहिले उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, उहाँलाई हटाउने चर्चा निकै थियो। त्यही चर्चाकै माझ तपाईँको राष्ट्रिय भेलाको घोषणा भयो होइन, कतै शक्ति प्रदर्शनतिर पनि लम्कनु भएको हो कि तपाईँहरू?
हजुर, होइन, अब यो यस्तो छ, हामीले चाहिँ त्यो मोडालिटीमा गर्छौँ। अनि पुराना राजनीतिक दलहरूको मोडालिटी चाहिँ एउटा खालको शक्ति प्रदर्शन नै गर्ने भन्ने हुन्छ होइन। राष्ट्रिय भेला भनेको तर हामीले चाहिँ त्यो मोडालिटीमा गर्छौँ, हामीले देशैभरबाट प्रतिनिधिहरू बोलाउने र प्रतिनिधिमूलक रूपमा चाहिँ यो राष्ट्रिय भेलालाई सम्पन्न गराउने र महाधिवेशन केन्द्रित गर्ने। किन त भन्दाखेरि यो राष्ट्रिय भेला के अर्थमा पनि महत्त्वपूर्ण छ भने पार्टी सही हुन्छ वा हुँदैन, पार्टीले आमूल परिवर्तन गर्छ या गर्दैन भन्ने कुरा चाहिँ नीति र नेतृत्वको आधारमा हुने कुरा हो। त्यसकारण त्यो नीति र नेतृत्व दिने काम चाहिँ कसले दिन्छ त भन्दाखेरि पहिलो आधार चाहिँ यो राष्ट्रिय भेलाले दिने भएको भएर त्यस कारणले पनि यो ऐतिहासिक छ। यो भेला चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक भेला भएको कारणले गर्दा चाहिँ यसले चाहिँ दीर्घकालीन असर पार्छ। यहाँ यो भेलाले पारित गर्ने निर्णय गर्ने कुराहरूले, तत्त्वहरूले चाहिँ दीर्घकालीन नेपालको राष्ट्रिय राजनीति, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक राजनीति र सिङ्गो नेपालको आमूल परिवर्तनसँग चाहिँ जोडिएको विषय भएर त्यस कारणले पनि यो राष्ट्रिय भेला चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्।
अब यता उपसभामुखलाई महाभियोग लगाएर भए पनि हटाउने रणनीतिमा चाहिँ सरकार पक्ष थियो जस्तो देखिन्थ्यो केही दिन अगाडिसम्म, तर हिजोबाट चाहिँ सरकार पक्ष ब्याक भयो भन्ने कुरा सुनियो होइन। उपसभामुख आफै गएर मान्य प्रधानमन्त्रीज्यूसँग होइन, सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भेटघाट गर्नुभयो, उहाँले त्यस्तो केही कुरा गर्नुभएको छैन, बजार हल्लाको पछाडि नलाग्न भन्नुभयो भनेर उहाँले बोल्नु भएको छ होइन। त्यो भनेपछि अब के सरकार पक्षसँग केही लेनदेनमा चाहिँ तपाईँहरूको वार्ता टुङ्गिएको हो? राष्ट्रिय स्वतन्त्र पार्टीको
होइन, मुख्य यस्तो छ, लेनदेन त होइन होइन, तर के हो नि अब अहिलेको सरकारमा रहेका दलहरूको दुई तिहाईको जो दम्भ, जो घमण्ड छ नि, र त्यो घमण्डका आधारमा केही खालको चाहिँ बाहिरी चर्चा परिचर्चाहरू चाहिँ भएकै हो, नभएको होइन, र उच्च उच्च स्तरीय रूपमा पनि यो छलफल भएको हो। तर त्यो खालको निर्णय गर्नलाई चाहिँ संवैधानिक प्रावधानका कुराहरू रहन्छ, कानुनी प्रावधानका कुराहरू रहन्छ, कुनै पनि आधारहरू थिएन जुन कारणले गर्दा चाहिँ उपसभामुखमाथि चाहिँ महाभियोग लगाएर कारवाही गर्न सकौँ। त्यस कारण त उहाँहरूले के भन्छ यसलाई चाहिँ एउटा प्रोपोगान्डाको रूपमा डेभलप गर्न खोज्नुभएको थियो, तर हामीले त्यसलाई चाहिँ राजनीतिक ढङ्गबाट नै त्यसलाई चाहिँ एउटा व्यवस्थापन र त्यो समस्याको समाधान गरिसकेका छौँ। हेर्नुहोस्।
अब अर्को कुरा चाहिँ हिजो सूर्यदर्शन बचत तथा होइन ऋण सहकारी संस्थाको विषयमा तपाईँहरूको सभापति रबि लामिछानेमाथि काङ्ग्रेसका केही महामन्त्रीहरू, उपसभापतिहरू होइन, थुप्रै काङ्ग्रेसी जन र एमाले जनहरू त्यो सत्ता समीकरणभन्दा बाहिर भएको बेलामा उफ्री उफ्री बोलेका थिए। कतिको प्रमाण चाहियो, माग फारम चाहियो, तमसुक चाहियो, हस्ताक्षर गरेको चाहियो भनेर चिरकटो देखाउँदै सङ्घीय संसदमा बुरुक बुरुक उफ्रेको त तपाईँ हामीले देख्यौँ। अब अहिले उहाँहरूकै पार्टीको उपसभापति माननीय धनराज गुरुङको कुरा आइरहेछ, 12 करोडको कुरा आइरहेछ। त्यति मात्रै नभएर लेखा समितिका अध्यक्ष सभापति ऋषिकेश पोखरेलजीको पनि कुरा आइरहेछ होइन। यो सहकारी ठगीमा चाहिँ सबैजना पर्दो रहेछन् जस्तो लाग्यो एक मनले। अनि तपाईँहरू चाहिँ यसमा फेरि हिजो सभापतिज्यूको उस हुँदा चाहिँ डिफेन्ड गरेर बोल्नुहुन्थ्यो, अब अहिले काङ्ग्रेसी जनहरूको आउँदा होइन, अरू अरूहरूको आउँदाखेरि चाहिँ तपाईँहरू त्यति धेरै आक्रोशित रूपले अगाडि बोलिरहनु भएको छैन होइन, किन हो सर?
होइन, आक्रोश हुनु र नहुनु भने त्यो दुईवटा कुरा हुन्छ कि युवा सर। संसदमा बस्दाखेरि प्रतिपक्षमा बस्दा होस्, सरकारमा पक्षमा बस्दा होस्, हाम्रो भोइस एउटै छ। भोइस के थियो हाम्रो भन्दाखेरि साँच्चीकै सहकारी पीडितहरूलाई न्याय दिलाउनुपर्छ भन्ने सवालबाट हामीले त्यो बहस छेडेका थियौँ र एउटा खालको संसदीय छानबिन समिति बनाइसकेपछि त्यो छानबिन समितिले एउटा खालको प्रक्रियामा लगेको छ। तर अहिले पनि हिजो हामी सरकार पक्षमा रहँदा र प्रतिपक्षमा रहने हिजोका साथीहरू जो आज सरकार पक्षमा हुनुहुन्छ, हिजो चाहिँ बिना प्रमाण बिना आधार चाहिँ हामीसँग ठुल्ठुला प्रमाणहरू छन् भनेर संसदमा दम्ब देखाएर चाहिँ जो खालको चाहिँ अभिव्यक्ति दिने साथीहरू जो हुनुहुन्छ नि, आज चाहिँ दुलो मुसाभित्र पसियासेर चुपचाप हुनुहुन्छ आफ्नै पार्टीको नेतृत्वमाथि। किन भनेपछि किन हिजो चाहिँ उहाँहरूले जुन खालको आत्मविश्वासका साथ संसदमा बोल्नुभएको थियो नि, प्रमाण छ हामीसँग, 24 घन्टाभित्र हामी आवश्यक प्रक्रिया अन्तर्गत छानबिन समिति बनाइयोस्, छानबिन समितिमा हामी 24 घन्टाभित्र चाहिँ प्रमाण बुझाउँछु भन्ने साथीहरू त आफ्नै पार्टीको चाहिँ उपसभापतिमाथि चाहिँ जुन खालको आज अहिले बाहिरी टिका टिप्पणी अथवा आरोप प्रत्यारोप आइरहेको छ, त्यसको विषयमा चाहिँ बोल्नु पर्दैन, छानबिन हुनुपर्छ भनेर भन्नु पर्दैन, भन्नु भएन नि त। त्यस कारण हाम्रो भनाइ स्पष्ट के छ भने चाहे जुनसुकै पार्टीको होस्, चाहे जोसुकैको होस्, व्यक्तिसँग सरकार रहेन, दलसँग सरकार रहेन, जनताको पैसा रगत पसिनाले कमाएको पैसाको बचत जो गरिएको त्यो पैसा हो, त्यो पैसा कसरी अपचलन गर्न, त्यसलाई हिनामिना गर्नुहुन्न र हिनामिना गरेका कुनै पनि चाहिँ सहकारी संस्थाका सञ्चालकहरू छन् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर फास्ट ट्र्याकमा चाहिँ तपाईँको त्यसको चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर चाहिँ न्याय पीडितहरूलाई, सहकारी पीडितहरूलाई न्याय दिलाउनु पक्षमा चाहिँ हिजो पनि हाम्रो त्यही बहस थियो, आज पनि यही छ र भोलि पनि यही हुनेछ। हेर्नुहोस्, पीडितलाई न्याय दिलाउने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ जनताको पक्षमा र न्यायको पक्षमा उभिन्छ। हेर्नुहोस्,
त्यो व्यक्ति तपाईँहरूको सभापति भए पनि कानुनी कारवाहीमा आउनुपर्छ।
ठिक छ। मैले त अझ हामीले त के भनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको पहिलो चरणमै सबैभन्दा पहिलो चरणमा अनुसन्धान गरौँ होइन, छानबिनको सुरुवात नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबाट गरौँ भनिरहेको छौँ हामी त। उहाँको प्रक्रियामा सबैभन्दा बढी बल लगाइदिउँ, छिटोभन्दा छिटो सकियोस् क्या छानबिन होइन। उहाँहरूले हिजो त संसदमा त दिग्भ्रमित बनाउनु भयो नि त जनतालाई, जनतालाई दिउँसै कालोपट्टि लगाउने काम त गरेको हो नि त। हामीसँग प्रमाण छ, छानबिन समिति गठन गर भनेर चाहिँ संसद 3 महिना त बन्द गरेकै हो नि त। छानबिन समिति बन्यो होइन, छानबिन समितिमा चाहिँ 24 घन्टाभित्र कुनै प्रमाण थियो त? थिएन नि त। बिना प्रमाण, बिना आधार, बिना कानुनी आधारहरू चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला 3 महिनासम्म संसदमा जनताको सार्वभौमसत्ता सम्पन्न संसदलाई चाहिँ अवरुद्ध गर्यो नि त।
अब रविको प्रमाण छ, प्रमाण छ भनेर उफ्रिन्थे गगन थापाहरू, आज धनराज गुरुङको त सही गरेकै, हस्ताक्षर गरेकै प्रमाण बाहिर हेर्नुभयो कि नै होइन?
हो त, हेरेँ मैले,
ज्योति गुरुङसहित धनराज गुरुङको हस्ताक्षर गरेको त्यो लोनमा उहाँ साक्षी बसेको त प्रमाण आयो।
हो त, आयो।
अब उहाँलाई त खोइ अहिलेसम्म काङ्ग्रेसले कारवाही गरेको छैन।
अब किन काम उहाँहरू त कारवाही गर्ने पीडकलाई
अब डिभोर्स गरिसक्यो भन्नुहुन्छ, तर सहकारीको लोन त अस्ति कति एक वर्ष अगाडिसम्म उहाँ तिर्दै हुनुहुन्थ्यो अरे, यो कुरा पनि आज मिडियामा आयो होइन।
त्यही त यस्तो छ क्या युवाजी, के छ भने उहाँहरूको चाहिँ आफ्नो आफूले गरेको गल्ती चाहिँ केही गल्ती होइन, अरूले गरेको गल्ती चाहिँ ठुलो गल्ती हो भन्ने हिसाबले जसरी प्रस्तुत हुनुभएको छ, यो चाहिँ दोहोरो चरित्र छ क्या। सरकार पक्षमा हुँदा र प्रतिपक्षमा गरिने व्यवहार फरक छ। हेर्नुहोस्, सधैँ के हो भने प्रतिपक्षमा होस् या चाहिँ सरकार पक्षमा होस्, जनतै निष्पक्ष ढङ्गबाट चाहिँ जनताको आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ, जनताको समस्याको समाधान गर्नको लागि अगाडि बढ्नुपर्ने हो नि त। तर यहाँ त के हो भने पक्षपाती ढङ्गबाट सरकारमा हुँदाखेरि एउटा कुरा, प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा गर्ने र आफ्नो पार्टीको भयो भने चाहिँ संरक्षण गर्नेतिर लाग्ने, अरूको पार्टी भयो भने चाहिँ के भन्दा आक्रामक ढङ्गबाट चाहिँ त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई चाहिँ सिद्ध्याउन खोज्ने जुन खालको हरकत उहाँहरूको देखियो नि त, यो त स्पष्ट देखियो नि त होइन। काङ्ग्रेसका महामन्त्री द्वयहरूले त भनेकै थिए त, ठुल्ठुलो स्वरमा चाहिँ संसदमा बोल्नेहरू रविका विरुद्धमा खोइ त आज बोलेको। सरकारमा हुनुहुन्छ, गृह प्रशासनदेखि लिएर सबै प्रशासन उहाँहरूको छ, कारवाही करा ज्याप गरेर कारवाही गरेर देखाउनुहोस् न त, त्यस्तै प्रमाण छ भन्ने तपाईँलाई लाग्छ भने, तर उहाँहरूसँग त्यो प्रमाण छैन।
कराप पार्नु पऱ्यो नि।
त्यस कारण त के हो भने यो जनतालाई चाहिँ दिग्भ्रमित बनाउन खोजियो हो कि कालोपट्टि लगाउने काम गर्यो नि त। यो त के एउटा जिम्मेवार नेताले गर्ने कुरा होइन नि त।
अब दसैँ आयो त साधन सर, के छ अवस्था?
दसैँ ठिक छ नि सर, अब दसैँ आउँछ, अब यो सामान्य कुरा हो सर, दसैँ आउनु हामीलाई मुख्य सुन यस्तो छ, मैले त्यही भन्दैछु
हुन त हो नि, तर के भने मिडल म्यानहरूलाई होइन, भुइँ मान्छेहरूलाई त दसैँ पनि बेकार आयो जस्तो अवस्था छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो दसैँ आयो सर तनाव छ भन्दै हुनुहुन्थ्यो, म त्यही भन्दै थिएँ होइन।
होइन,
तर यहाँ हेर्नुहोस् न, हाम्रो सङ्घीय संसदमा अहिले बहस के छ भने माओवादी हिंसा थियो कि थिएन भन्ने कुरामा चाहिँ प्रत्येक दिन उहाँहरूको तलब हुन्छ, भत्ता हुन्छ, उहाँहरूलाई सेवा सुविधा हुन्छ, त्यहाँसम्म जाने यातायात खर्च पनि हुँदो रहेछ। तर बहस भुइँ मान्छेका पीडाहरू के छन्, बाटोघाटोको अवस्था के छन् होइन, वायु सेवाको अवस्था के छ भन्नुभन्दा पनि बहस चाहिँ माओवादी हिंसा थियो कि थिएन भन्ने कुरामा चाहिँ केन्द्रित रहेको छ। त्यो माओवादी हिंसा भए पनि नभए पनि जनताले पाउने चाहिँ के हो होइन, उहाँहरूले गर्न खोजेको चाहिँ के हो? सङ्घीय संसदलाई नै जनताको आवाज बोल्ने थलोबाट चाहिँ उहाँहरूले क्याप्चर गरिदिनु भयो
ठिक हो। यस्तो छ युवाजी, जस्तै तपाईँ दुईवटा दृष्टिकोणबाट कुरा गर्नुभयो, दसैँको कुरा गर्नुभयो र एउटा चाहिँ माओवादी आन्दोलनको कुरा मैले भन्नु
होइन। मैले भने भुइँ मान्छेको कुराहरू जुन उठ्नु पर्थ्यो अहिले सङ्घीय संसदमा, तर सङ्घीय संसदलाई बन्धक बनाएर उहाँहरू माओवादी हिंसा थियो कि थिएन भन्ने विषयमा चाहिँ बहस गरिरहनु भएको छ। यो कतिको जायज हो होइन? यो प्रश्न र यो वाद विवादले जनतालाई दिन्छ के भन्ने मेरो प्रश्न हो।
होइन, यो त निर्विवाद कुरा हो नि, विवाद गर्नु पनि कुरै होइन नि। माओवादी 10 वर्ष जनयुद्ध अथवा चाहिँ जनविद्रोह मार्फत एउटा खालको सामाजिक र राजनीतिक क्रान्ति त गरेको हो नि त। यो कुरा त स्वीकार्नु पऱ्यो नि, सबले स्वीकार्नुपर्छ, वास्तविक कुरा हो नि त यो त। आज साँच्चीकै भने 10 वर्ष जनयुद्ध नभइदिएको थियो यदि भने आजको जुन खालको यो सामाजिक संरचना, राजनीतिक संरचना र यो समाज जुन ढङ्गले एउटा किसिमले अगाडि बढिरहेको छ, सायद यति धेरै अग्रगमनतिर जाँदैन थियो होला समाज, धेरै पश्चगमनमा जान्थ्यो होला, धेरै पछाडि पर्थ्यो होला हामी।
किनभने त्यति बेलाको समाजलाई हामीले त अनुभूत गरेर आएका छौँ नि त, हामीले त बुझेर आएको, अनुभव गरेर आएको हो नि त तपाईँ हाम्रो जेनेरेसनसम्म त। त्यस कारण त के भने अहिलेको पछिल्लो चरणका जेनेरेसनहरूले त त्यसो भन्नु स्वाभाविक थियो होला, त्यो चाहिँ हिंसाको रूपमा, किनभने उहाँले अनुभवै गर्नुभएको थिएन, कुनै पनि अनुभव नगरेको कुरालाई जे पनि भन्न पाइयो नि त। तर ती साथीहरू जसले संसदमा आज चाहिँ जनयुद्धका विरुद्धमा हुङ्कार गरिरहेका छन् नि, ती साथीहरूले त्यति बेलाको अवस्था, राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक र सामाजिक सबै कुराहरू त अनुभूत गरेर आएका साथीहरूले पनि 10 वर्ष जनयुद्धलाई चाहिँ विद्रोहलाई चाहिँ फेरि के भन्दा हिंसाको रूपमा उपसंज्ञा अथवा चाहिँ संज्ञा दिन थाल्यो भने त्यसले के देख्छ त फेरि एउटा खालको कतै न कतै शान्ति प्रक्रियाको जुन खालको चरणहरू छन् ती चरणलाई फेरि थेलथेलाउन खोजेको हो कि, खलबलाउन खोजेको हो कि, फेरि चाहिँ विद्रोहतिर अथवा द्वन्द्वतिर लान खोजेको हो कि भन्ने चिन्ता लाग्छ क्या। किनभने समाजमा
अब यति बेला आएर एमाले यो प्रश्न उठाइदिइसके पछाडि कतै 12 बुँदेकै औचित्यमाथि पनि प्रश्न चिन्ह उठ्ने हो कि भन्ने जस्तो पो डर आम जनताले मान्न थाल्यो कि सर?
हो त, यो त गम्भीर विषय हो नि। विस्तृत शान्ति सम्झौतामा जुन खालको एउटा खालको सहमति सम्झौता राजनीतिक ढङ्गबाट भएको छ, त्यो कुरालाई त पूर्ण रूपमा पालना गरेर शान्ति कायम गर्नेतिर र हिजोका चाहिँ द्वन्द्व व्यवस्थापनका कति कुराहरू बाँकी छन् नि, पुनर्स्थापनाका कुराहरू बाँकी छन् होइन, त्यहाँ चाहिँ सत्य निरूपणका कुराहरू छन्, बेपत्ताहरूको खोज अनुसन्धानका विषयहरूमा छन्, धेरै विषयहरू चाहिँ त्यति बेलाको चाहिँ बाँकी छ होइन, युद्धकालीन घटनाका विषयहरूमा बाँकी छन्, न्याय अन्यायका कुराहरू धेरै बाँकी छन्। त्यस कारणले गर्दा के हो भने यो विषयलाई चाहिँ सस्तो ढङ्गले उठाउन खोज्यो भने यसले फेरि के भने फेरि अर्को द्वन्द्व, अर्को खालको चाहिँ फेरि विद्रोह चाहिँ त्यसले फेरि निम्त्याउन सक्छ। समाजमा जुन खालको एउटा चाहिँ राजनीतिक र सामाजिक रूपमा एउटा खालको जुन खालको अहिले चाहिँ एउटा शान्ति अमन चयन रूपमा एउटा शान्तिपूर्ण रूपमा एउटा समाज चलिरहेको छ नि, यो समाजलाई चाहिँ फेरि विग्रहतिर लाने, फेरि द्वन्द्वतिर लान खोजियो भने त फेरि त्यसले चाहिँ अर्को प्रत्युत्पादक हुनसक्छ र त्यस्तो नेतृत्व चाहिँ नेतृत्व होइन फेरि। किन नेतृत्वले सधैँ के गर्छ त भन्दाखेरि हरेक समस्याको समाधान गर्छ क्या, समस्याको समाधान गर्ने नाममा चाहिँ अर्को समस्या क्रिएट गर्दैन क्या।
एकचोटि के तपाईँहरूको माओवादीकै एकजना राष्ट्रिय सभाका सांसद हुनुहुन्थ्यो माननीय, तत्कालीन माननीय रामनारायण बिडालजी।
हजुर,
उहाँले के भन्नुहुन्थ्यो भने यो एमाले भन्ने पार्टी कस्तो खत्तम रहेछ भने भोट हालेर जितायो संसद विघटन गर्छ दुई दुईचोटि होइन, अब प्रतिपक्षमा बस्यो संसदै चल्न दिँदैन भन्नुहुन्थ्यो कि उहाँले। अहिले सरकारमा छ त्यही पनि संसद चल्न दिइरहेको छैन। यो एक महिनामा दुईचोटि चामलको मूल्य बढ्यो भन्दै हुन्थ्यो हाम्रो लक्ष्मण घिमिरेजी। मैले त मार्केट नगएको लगभग एक महिनै भयो होइन, चामल किने छैन। अरूको नुन तेल चिनीको सबैको भाउ अहिले बढाएको छ सर, तर यो विषयमा कसैलाई चासो छैन। दसैँको मुखमा पारेर काला बजारीहरू मौलाएका छन्, फस्टाएका छन् भनेर उहाँले भन्नुहुन्थ्यो क्या। अब यी विषयहरू अहिले जनताका जनजीविकाका सवालका विषयहरूतर्फ केन्द्रित हुनुभन्दा अब उहाँहरू खोइ त्यो के भन्छ नि, के न पुच्छर भन्छ कि होइन, त्यतातर्फ चाहिँ बहस केन्द्रित गरिरहनु भएको छ।
यस्तो छ सर,
यो के हो कि आम जनताहरू आक्रोशित हुन्छन् होइन भनेर चाहिँ उहाँहरूले संसद क्याप्चर गरेर यसो आफू आफू झगडा गरेपछि जनताले झगडा गर्ने ठाउँ पाउँदैनन् भनेर चाहिँ आफै झगडा गरिरहेको हो।
यस्तो छ हेर्नुहोस् है, अब संसद भनेको के हो भने जनताको सार्वभौमसत्ता प्रयोग गर्ने स्थल हो, सर्वोच्च स्थान हो। तर यहाँ त के हो भने त्यो सार्वभौमसत्ता सम्पन्न अधिकार जसरी चाहिँ जनताले सुम्पिएका छन् नि, जो प्रतिनिधिहरू संसदमा हुनुहुन्छ, ती संसदहरूले जनताको आवाजलाई प्रतिबिम्ब गर्ने हो नि त्यहाँ त। तर जनताको समस्या हो नि त आवाज भनेको, समस्या हो, समाधान हो, विकल्प हो होइन, संवाद हो। तर त्यहाँ कहिले पनि जनताका चाहिँ इस्युजहरू चाहिँ कहिले पनि उठान हुँदैन, भएन नि त। हेर्नु, सरकारमा हुँदा होस्, प्रतिपक्षमा बस्दा होस्, पुराना राजनीतिक दलहरूले कहिले पनि, कहिले पनि जनताको पक्षमा आवाज उठाउन चाहेन। सधैँ के भने व्यक्तिगत रूपमा र दलगत रूपमा चाहिँ आफ्नो राजनीतिक पार्टीलाई कसरी बचाउने, कसरी चाहिँ उन्मुक्ति दिने, आफ्नो राजनीतिक पार्टीभित्र भएका भ्रष्टाचारलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा मात्रै केन्द्रित रह्यो। हुँदा हुँदा तपाईँको अस्ति भर्खर चाहिँ हेर्नुहोस् त, भ्रष्टाचारका विषयमा सुद्धा हदम्याद लगाउने भनेर चाहिँ होइन, मुद्दाको प्रक्रियामा हदम्याद लगाउने भनेर जसरी विधेयक ल्याउन खोजिएको थियो होइन, संशोधन गर्न खोजिएको थियो नि त। भनेपछि के देखिन्छ त भने यहाँ त भ्रष्टाचारीहरूले सरकारमा, सरकारका सबै अङ्गहरूमा कब्जा गर्ने र त्यो हेर्दा हेर्दै के देखिन्छ भने सबै सत्ताहरू चाहिँ यो चाहिँ अधिनायकवादतिर लान खोज्ने होइन। अहिले त यो झन् दुई तिहाई बहुमत सहितको सरकार भइसकेपछि त जुन खालको दम्भ घमण्ड बढेको छ नि, यसले के स्पष्ट देखाउँछ भने उहाँहरूको पछिल्लो चरणको चाहिँ व्यवहार संसदमा लोकतान्त्रिकरण छैन, लोकतान्त्रिक छैन। उहाँहरू नितान्त रूपमा चाहिँ दुई तिहाई बहुमतको घमण्ड देखाएर जनताका आवाज, जनताका समस्यालाई चाहिँ नजरअन्दाज गर्ने र आफ्नो मात्र चाहिँ वर्चस्व कायम गर्ने र आफ्नो दलगत स्वार्थमा मात्र लिप्त हुने र त्यसरी रमाउने प्रपञ्चमा लागिरहनु भएको छ। हेर्नुहोस्, यो गलत छ। हेर्नुहोस्,
अब सत्ता पक्ष त झैझगडामा व्यस्त छ, तैपनि विशेष समय शून्य समय प्रतिपक्षले पाइरहेको छ। त्यति बेला चाहिँ अलिकति कमन म्यानहरूको आवाज उठाइदिनु पऱ्यो क्या प्रतिपक्षले सशक्त ढङ्गले।
होइन,
बाटोघाटोको अवस्था अहिले त तपाईँको हामी छिट्टै चाडबाडको नजिक छौँ होइन, बाटोघाटोको अवस्था मैले अघि भने, कालाबजारीको यो मौलाएको अवस्था होइन, त्यस्तै गरी भाउ बढेको कुरा होइन, बजार भाउ बढेको कुराहरू, यी यावत विषयमा चाहिँ उहाँहरूले यसो बोलिदिएदेखि अलिक जनताले राहत महसुस गर्थे कि।
हो, यस्तो छ युवाजी। होइन, संसदमा हाम्रा सांसदज्यूहरूले यो विषय नउठाएको होइन, उठाएका छन्। तर के हो भने यसलाई नियमन गर्ने, यसको चाहिँ अध्ययन गर्ने, यसको अनुसन्धान गर्ने, यसलाई प्रक्रियामा लाने, त्यहाँ चाहिँ कारवाहीका प्रक्रियाहरूमा लाने भएको हो, त्यहाँ चाहिँ अनियमितता भएको हो भने त्यसलाई कारवाहीको प्रक्रियामा लाने त मुख्य दायित्व त राज्यको नि त, राज्यको निकायहरूको हो नि त। राज्यको निकायमा को छन् त भन्दाखेरि त्यही नै पुराना दलका काङ्ग्रेस एमालेका साथीहरू हुनुहुन्छ, उहाँहरू कहिले पनि त्यो पक्षमा लाग्नुभएको छैन भने सरकार उहाँहरूको छ, प्रमुख सरकार हो नि त देशको अभिभावक भए त सरकार उहाँहरू भइसकेपछि उहाँहरू चाहिँ त्यो ढङ्गले नलाग्ने। हामीले त संसदमा त्यो ध्यानाकर्षण गराउने मात्र हो, गराइरहेका छौँ। यद्यपि हाम्रो ठाउँबाट सक्ने कुराहरूमा हामीले त्यो गरि पनि रहेका छौँ, तर जसरी चाहिँ सरकारमा बसेर एउटा शासनको छडी जसरी चलाइरहेका साथीहरू हुनुहुन्छ, ती साथीहरूले चाहिँ त्यसको जिम्मेवारीपूर्ण ढङ्गबाट चाहिँ त्यसको जवाफदेहिता हुनुपर्छ। उहाँहरू बढी जवाफदेही। यद्यपि त्यो भनिरहँदाखेरि हामी जवाफदेही छैनौँ भन्नु खोजेको होइन, हामी पनि छौँ। त्यस सँगसँगै हामीभन्दा बढी जिम्मेवार जो सरकारको निकायहरू जसले सञ्चालन गरिरहेका छन् ती दलहरू, ती नेतृत्वहरू चाहिँ बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
हस् साधु सर, यहाँलाई तपाईँहरूको राष्ट्रिय भेलाको लागि शुभकामना छ अनि समय संवादको लागि धन्यवाद पनि दिन चाहेँ सर।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.